सेवानिवृत्तिपछिको सबैभन्दा ठूलो आर्थिक चुनौती के होला? सायद जीवनभरि दुःख गरेर कमाएको बचतलाई नियमित आम्दानीको भरपर्दो स्रोतमा कसरी परिणत गर्ने भन्ने नै हो। आज हामी यही गुत्ती सुल्झाउनेछौँ। हो, यो एउटा यस्तो प्रश्न हो जसले धेरैलाई सोच्न बाध्य बनाउँछ। कमाउने बेलामा पैसा जम्मा गर्नु एउटा कुरा हो, तर त्यसलाई सेवानिवृत्तिपछि बुद्धिमानीपूर्वक चलाउनु त्यो अर्कै कला हो। आउनुहोस्, यो कला कसरी सिक्न सकिन्छ भनेर बुझौँ। सिपको बारेमा त धेरैले सुन्नुभएकै होला, होइन त? यो सेवानिवृत्ति योजनाको धन बनाउने चरणको लागि एक शक्तिशाली औजार हो। सोच्नुहोस् न, यो नियमित रूपमा पैसा जम्मा गर्ने एक अनुशासित तरिका हो। यसले रुपी कस्ट एभरेजिङको फाइदा दिन्छ, मतलब बजार घट्दा बढी युनिट र बढ्दा कम युनिट किनिन्छ। र सबैभन्दा महत्त्वपूर्ण, यसले कम्पाउन्डिङको जादु देखाउँछ, जहाँ लगानीले कमाएको पैसाले पनि फेरि पैसा कमाउन थाल्छ।
ल, अब कथाको अर्को पाटोतिर लागौं, एसडब्ल्यूपी। यदि एसआइपी पैसा जम्मा गर्ने बाटो हो भने एसडब्ल्यूपी त्यही जम्मा भएको पैसाबाट नियमित आम्दानी निकाल्ने बाटो हो। यसलाई सेवानिवृत्तिपछिको तलब जस्तै सम्झिनुहोस्। हरेक महिना एक निश्चित रकम ब्याङ्कमा आउँछ, तर बाँकी पैसाले भने लगानीमा आफ्नो काम गरिरहन्छ, मतलब बढ्दै जान्छ।
यो तालिकाले एसआइपी र एसडब्ल्यूपीलाई एकदमै सरल तरिकाले देखाउँछ। यिनीहरू साँच्चै एउटै सिक्काका दुई पाटा हुन्। एसआइपीमा पैसा ब्याङ्कबाट लगानी कोषतिर जान्छ धन बनाउनका लागि। एसडब्ल्यूपीमा भने ठ्याक्कै उल्टो, लगानी कोषबाट पैसा ब्याङ्कतिर आउँछ नियमित आम्दानी बन्नका लागि।
कस्तो राम्रो उदाहरण, होइन त? यो सेवानिवृत्ति योजनाको पुरै चक्र हो। काम गर्ने उमेरमा एसआइपी मार्फत लगानीको बिरुवा रोप्ने, त्यसलाई समय दिएर हुर्काउने र सेवानिवृत्तिपछि एसडब्ल्यूपी मार्फत त्यही रुखको मिठो फल नियमित रूपमा टिपेर खाने।
कुनै पनि लगानीकर्ताको जीवनचक्रलाई दुई चरणमा हेर्न सकिन्छ। पहिलो हो सञ्चय चरण, जुन काम गर्ने वर्षहरूमा हुन्छ। यो चरणमा एसआइपी सबैभन्दा राम्रो साथी हो। त्यसपछि आउँछ वितरण चरण, जुन सेवानिवृत्तिपछि सुरु हुन्छ। हो, यही चरणमा एसडब्ल्यूपीले जम्मा भएको कोषलाई नियमित आम्दानीमा बदलिदिन्छ।
त्यसो भए एसडब्ल्यूपीले वास्तवमा काम कसरी गर्छ त? प्रक्रिया एकदमै सिधा छ। पहिलो, एउटा राम्रो लगानी कोष हुनुपर्यो। त्यसपछि हरेक महिना कति पैसा चाहिने हो त्यो तय गर्ने। त्यही अनुसार फन्ड हाउसले अलिकति युनिट बेचेर पैसा ब्याङ्क खातामा पठाइदिन्छ। र सबैभन्दा राम्रो कुरा के हो थाहा छ? बाँकी रहेको लगानीले त आफ्नो काम गरिरहन्छ, मतलब त्यो बढ्दै जान्छ।
एसडब्ल्यूपीको फाइदाहरू त बुझियो, तर अब अलिकति गम्भीर कुरा गरौँ है त, किनभने कुनै पनि वित्तीय निर्णय लिनु अघि त्यससँग जोडिएका कर र जोखिमहरू जस्ता महत्त्वपूर्ण कुराहरू बुझ्नु एकदमै आवश्यक छ।
एसडब्ल्यूपीको सबैभन्दा ठूलो फाइदाहरूमध्ये एक हो यसको कर दक्षता। यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोला। एसडब्ल्यूपीमा कर तपाईँले झिकेको पुरै पैसामा लाग्दैन, लाग्छ त केवल नाफाको अंशमा मात्रै, जसलाई पुँजीगत लाभ भनिन्छ। यसले गर्दा यो परम्परागत विकल्पहरूभन्दा धेरै कर मैत्री बन्न पुग्छ।
यो तालिकाले कर कसरी लाग्छ भनेर देखाउँछ। इक्विटी फन्डमा एक वर्षभन्दा लामो लगानीमा हुने दीर्घकालीन लाभमा प्रति वर्ष 1.25 लाखसम्मको नाफामा कर लाग्दैन। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने डेट फन्डको नियममा भन्ने परिवर्तन भएको छ। अब डेट फन्डबाट हुने नाफामा लगानी जतिसुकै पुरानो होस्, आफ्नो आयकर स्ल्याब अनुसार नै कर लाग्छ।
अब सबैभन्दा ठूलो जोखिमको कुरा गरौँ, पुँजी क्षरण। यो भनाइले स्पष्ट पार्छ कि यदि धेरै पैसा झिक्ने हो भने, विशेष गरी बजार खस्किएको बेलामा आफ्नो सामानै घट्दै जाने जोखिम हुन्छ। त्यसैले कति पैसा झिक्ने भन्ने योजना एकदमै सोचेर बनाउनुपर्छ।
यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याउँछ। यदि धेरै झिक्नु जोखिमपूर्ण छ भने आफ्नो पुँजीलाई जोगाउँदै कति रकम निकाल्नु चाहिँ बुद्धिमानी हुन्छ त?
विज्ञहरूका अनुसार एउटा सामान्य नियम के छ भने आफ्नो कुल कोषको 4%देखि 6% वार्षिक रूपमा झिक्नु सुरक्षित मानिन्छ। यो दरले पैसा लामो समयसम्म टिक्ने सम्भावना बढाउँछ, किनकि बाँकी लगानीले बजारमा वृद्धि भएर झिकेको रकमको पूर्ति गर्ने मौका पाउँछ।
ल, यसलाई एउटा वास्तविक उदाहरणबाट बुझौँ न त। मानौ कसैले ब्यालेन्स्ड फन्डमा 50 लाख लगानी गरेर महिनाको 40,000 निकाल्न थाल्यो। यो भनेको वार्षिक 9.6 प्रतिशतको निकासी दर हो, जुन हामीले भर्खरै भनेको सुरक्षित 4-6% भन्दा त निकै बढी हो।
अब हेरौँ नतिजा के भयो।
नतिजा त साँच्चै अचम्मको छ। 12 वर्षपछि ती लगानीकर्ताले कुल 57.6 लाख झिकिसकेका थिए, जुन सुरुको लगानी भन्दा पनि बढी हो। अनि त्यति गर्दा पनि बाँकी कोषको मूल्य बढेर 1.18 करोड पुग्यो। यसले देखाउँछ कि बजारले राम्रो साथ दियो भने एसडब्ल्युपीले आम्दानी मात्र होइन, सम्पत्ति पनि बढाउन सक्छ।
ल, आजको यो कुराकानीका मुख्य मुद्दाहरूलाई फेरि एकपटक सरर हेरौँ। पहिलो, एसआइपी धन जम्मा गर्नका लागि र एसडब्ल्युपी त्यसलाई खर्च गर्नका लागि हो। दोस्रो, यी दुई मिलेर एक पूर्ण सेवानिवृत्ति योजना बन्छ। तेस्रो, एसडब्ल्युपीमा कर नाफामा मात्र लाग्छ। र अन्तमा आफ्नो सावा जोगाउन 4देखि 6% जस्तो दिगो निकासी दर अपनाउनु बुद्धिमानी हुन्छ।
अन्त्यमा यो प्रश्नमा विचार गरौँ। सेवानिवृत्ति योजना भनेको पैसा थुपार्नु मात्र होइन, यो त एउटा यस्तो रणनीति बनाउनु हो जसले जीवनको सुनौलो समयमा आर्थिक रूपमा स्वतन्त्र र चिन्तामुक्त भएर त्यो पैसाको आनन्द लिन सिकाओस्।